पुण्यराम कवां, पारागन एकाडेमीको प्रिन्सिपल, यो नेपाल केन्दामा नेटवर्कको अध्यक्ष। केन्दामा भनेको जापानको एउटा ऐतिहासिक पुरानो खेल मध्येमा पर्छ। जापानबाट नेपालमा पहिलो पटक 2076 सालमा हामीले जापानको कुबोटा वर्ल्ड च्याम्पियन आएर पहिलो पटक हामीले नेपालमा केन्दामा कम्पिटिसन गऱ्यौँ। यसको लागि क्वान्सै गाकुएन युनिभर्सिटीसँग प्यारागन हिमालयन हामी मिलेर एमओयु गरेर उहाँको स्टुडेन्ट्सहरू नेपालमा भोलिन्टियर गर्न आउनुहुन्छ। त्यही भोलिन्टियरबाट हाम्रा नानी बाबुहरूलाई यो केन्दामा भन्ने गेम सिकाउनुहुन्छ। त्यही आधारमा यो केन्दामा गेम अहिले छैठौँ पटक अर्गनाइज आयोजना गर्दैछौँ। यो विशेषतः यो केन्दामा खेलले बच्चाहरूको कन्सन्ट्रेसन, ध्यान एकाग्र गर्नलाई मद्दत गर्ने खालको गेम हो यो। त्यसै गरी डिफ्रेन्ट स्किल सिपहरू यसमा देखाउन सकिने, कलाहरू धेरै देखाउन सकिने भएको कारणले गर्दा हामीले यो अरू गेममा जस्तै धेरै ठुलो ग्राउन्डहरू त्यस्तो आवश्यक पर्दैन, जहाँ उभियो त्यही ठाउँबाट खेल्न सकिने भएको कारणले गर्दाखेरि यो खेल हाम्रो स्कुलको लागि हुन्छ भन्ने मान्यताले हामीले नेपालमा यो इन्ट्रोड्युस गरेका हौँ। यो 2076 सालमा पहिलोपटक नेपालमा भित्राएका हौँ। अब अहिले चाहिँ यो केन्दामा भन्ने खेल, विशेष त यो खेलौना चाहिँ जापानबाट नै हामीलाई सहयोग स्वरूप प्रत्येक वर्ष भोलिन्टियरहरू आउँदाखेरि 20वटा 25वटा लिएर आउनुहुन्छ र त्यही 20वटा 25वटालाई हामीले विभिन्न स्कुलहरूमा सहयोग स्वरूप प्रदान गर्छौँ र हामी खेल सिकाउँदै अहिले 24वटा स्कुलहरू यसमा सदस्य छन्। त्यसमध्ये आज 12वटा स्कुलहरूको यो केन्दामाको कम्पिटिसन भयो। खेलको विकास भन्नाले यसले विशेषतः बच्चाहरूको बौद्धिक विकासको लागि नै यो गेम खेल्ने गरिन्छ। बच्चाहरूले ध्यान एकाग्र गर्न सकेन भने कुनै पनि खेलमा जित्न सकिँदैन भन्ने कुराको उजागर गर्ने काम यसले गर्दछ। अलिकति मात्र ध्यान भट्कियो भने पनि यो गेममा आफूले चाहेको स्किलहरू देखाउन सकिँदैन भन्ने कुराहरू। अब पहिला पहिला जापानमा वर्ल्ड कप विभिन्न खेलहरू खेल्न जाँदाखेरि यो एक्चुली ध्यान एकाग्र गर्नलाई यसरी गेम खेलेर अनि मात्र अरू खेलहरूमा खेल्ने भन्ने चलन पनि विकास भइसकेको थियो। अहिले जापानमा त्यो ट्रेडिसनल गेमको रूपमा अहिले पनि रहेको छ र यो केन्दामासँग सम्बन्धित world cup champion global kendama नेटवर्कको मेन फोकल पर्सन नै नेपालमा आइराख्नु भएको छ। उहाँले हामीलाई यो वर्कसप गरेर अहिले पनि प्रशिक्षित गर्ने, आज पनि अब भोलिदेखि उहाँले विभिन्न स्कुलहरूमा गएर टिचरहरूको लागि वर्कसप, विद्यार्थीहरूको लागि वर्कसप गर्ने कार्यक्रम पनि रहेको छ। अनि फेरि यो केन्दामा जहिले पनि जापानबाट आयात गर्ने मात्र नभइकन अब नेपालमा पनि हामीले यो उत्पादन गर्ने भनेर हिजो अस्ति मात्र हामीले यो केन्दामा नेटवर्कसँग बसेर नेपालकै एउटा कम्पनीसँग एमओयु गरेर अब नेपालमै यो केन्दामा गेम खेलौना उत्पादन गर्न भनेर हामीले लागिसकेका छौँ।